अवस्थामा आइपुग्दासम्म विभिन्न आरोह अवरोहहरू झेल्दै यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रजप्रति म सर्वप्रथम नमन गर्न चाहन्छु।
34औं स्थापना दिवस विधिवत रूपमा पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय शाखाका संस्थापक अध्यक्ष प्रेस स्वतन्त्र सेनानी मेघराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। सल्लाहकार एवं पूर्व अध्यक्ष राजेश कुमार आर्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मिडिया साक्षरताको पाठ अहिले पढाउनु पर्ने आवश्यकता मैले देखिरहेको छु। हामी त्यो दिनमा फर्किएका छौँ। यहाँहरू सबैलाई थाहा छ, 2046 सालको राजनीतिक परिवर्तनका बेला मूलत साप्ताहिक पत्रिकाहरू खोजी खोजी यहाँहरूले पढ्नुभयो। साप्ताहिक पत्रिकाहरू यस्तो थिए कि त्यसले बाहेक सूचनाहरू कसैले दिँदैनन्, त्यसले हामीलाई अपडेट गरिरहेका छन् भन्ने कुरा आम नागरिकलाई लाग्थ्यो र चाहे त्यो प्रकाश होस्, चाहे दृष्टि होस्, चाहे छलफल होस्, चाहे बुधबार होस्, चाहे देशान्तर होस्, चाहे विमर्श होस् वा यस्तै अरू साप्ताहिक पत्रिकाहरू खोजी खोजी नागरिकले पढ्थ्यो र त्यसबाट सुसूचित हुन्थ्यो। 62-63 को आन्दोलनमा आइपुग्दा मूलत नेपालका रेडियोहरू वाहक बनिरहेका थिए। त्यसले जस्तो स्वर घन्काउँथ्यो त्यही स्वरमा सुसूचित भएर नागरिक आफूलाई अपडेट भइरहेको, आफूलाई विकसित भइरहेको, आफूले जानकारी पाइरहेको, आफूले बुझिरहेको महसुस गर्दथे। जब 62-63 को आन्दोलन पछाडि कोभिड आयो, कोभिड आउँदा टेक्नोलोजीले अलिकति फराकिलो स्वरूप लियो र अनलाइन माध्यमको विकास, अनलाइन अखबारिता वा।
गढी गाउँपालिकाका अध्यक्ष आदरणीय देवबहादुर चिप्लीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो पत्रकारिता जगतको महत्त्वपूर्ण भूमिका हुन्छ र सूचनालाई सही समयमा सत्य र तथ्यको आधारमा सम्प्रेषण गर्न सकियो भने जुन पत्रकारिता माथिको चाहिँ विश्वसनीयता बढेर जान्छ भन्ने मलाई लाग्छ। आज।
राखिदिनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी पाल्पाका जिल्ला सहसंयोजक सुमन गैरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अन्त त व्यवसाय हुन जरुरी छ, किनभने बाँच्ने आधार चाहिन्छ। तर व्यावसायिकताका नाममा चाहिँ, कन्टेन्टका नाममा चाहिँ अलिकति कसैलाई प्रमोसन गर्ने, कसैलाई गिराउने, कसैलाई बढाउने कामहरू चाहिँ त्यो नगरिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। त्यो केही साथीहरूले त्यो गरिरहनु भएको छ। यसलाई पनि पत्रकार महासङ्घले चाहिँ ध्यानमा राखोस् र यस्ता साथीहरूलाई चाहिँ तपाईँहरूले रोक्ने प्रयास गर्न आग्रह गर्न चाहन्छु। मैले भनिसकेँ, राजनीति नै गर्ने भयो भने यसको लागि प्लेटफर्म छुट्टै छ, तर पत्रकारिता गरिसके पछाडि त्यसको धर्म चाहिँ निभाउनको लागि आग्रह गर्न चाहन्छु।
अध्यक्ष विष्णु कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म केही कुराहरू राख्न चाहन्छु। हुन निम्ता बोलायो त्यहीँ आएर कमेन्ट गर्यो भन्ने लाग्न सक्छ, तर जति पनि हामीले पत्रकारहरूले यो राज्यको चौथो अङ्ग भन्दै गर्दा यो चौथो अङ्गले गर्ने कुराहरूमा यसले कहाँ के गरेछ भन्ने कुराहरू बुझ्नुपर्ने अवस्था छ। विकाससँग जोडेका कुराहरू, यो चाहिँ जिल्लामा भइरहेका समस्याहरूलाई चाहिँ बाहिर नल्याएको हो कि भन्ने पनि लागेको छ। पत्रकार भनेको गुम्सेका कुराहरूलाई बाहिर नआएका कुराहरूलाई बाहिर ल्याउनु पर्ने थियो, त्यो थोरै कमी भएको हो कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिले धेरै कुराहरूमा हामी आफ्नो लागि मात्रै यो राजनीतिक दल राज्य नै त्यस्तो भइसकेको छ, राजनीतिक दलका र पत्रकारहरू सबै आफ्नो लागि चाहिँ लाग्ने, तर राज्यको लागि कोही पनि त्यति सोचे जस्तो अवस्था छैन। धेरै समस्याहरू छन्, किनभने जेएनजीका आन्दोलनहरूको कारणले यो देश अस्तव्यस्त भएको कारणले गर्दा व्यवसायहरू विस्थापित भएका छन्। राम्रा दक्ष जनशक्तिहरू, सबैभन्दा राम्रा राम्रा चाहिँ क्रिम जनशक्तिहरू बाहिर गएका छन्, त्यसको बारेमा तपाईँहरूले लेखेको हामीले पाइराखेका छैनौँ। र विकासका कुराहरूलाई जोड्दाखेरि हाम्रो विकास कहाँनिर के भयो भनेर कुनै पत्रकारले लेखेको चाहिँ मैले पाइराखेको छैन। किन भन्दाखेरि एउटा विकासमा हामीले नलेख्दै गर्दा कुनै ठाउँमा विकासलाई ठुलो समस्या परेको अवस्था हुन्छ। तपाईँहरूले हेर्नु भएको छ, सडकहरू हेर्नुभयो, कुनै स्थानीय सरकारका प्रमुखहरू यही हुनुहुन्छ, यहाँ कसैले कसैले खबरदारी गर्यो भने मात्रै त्यो विकासलाई टेवा पुग्छ, नत्र अस्तव्यस्त भएर जान्छ। यो कुरालाई तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने मैले यो मेरो अनुरोध हो। त्यसको साथसाथै हामीले कृषिसँग जोडेका कुराहरू छन्। गाउँघरमा तपाईँहरूलाई बस्ने अवस्था छैन, बाँदर आतङ्क भइराखेको छ, यसको बारेमा तपाईँहरूले आवाज उठाउनुहोस्, त्यसपछि सरकारले केही गर्ला। यदि यस्तो गरिएन भने अब गाउँघरमा तपाईँहरूले चाहिँ बस्ने अवस्था छैन। त्यसको लागि खै तपाईँहरूले लेख्नु? म यो अनुरोध गर्न चाहन्छु, यस्ता समस्याहरूलाई तपाईँहरूले लेख्नुभयो र विकाससँग जोडिएका कुरालाई, स्थानीय सरकारले गरेका कुराहरूलाई, राजनीतिक दलले गरेका कुराहरूलाई चाहिँ तपाईँहरूले आवाज उठाउनु भयो भने मात्रै विकास हुन्छ।
हुँदाखेरि हाम्रो नेता कृष्ण प्रसाद भट्टराई यसको संस्थापक अध्यक्ष हो, जसले चाहिँ कहिले पनि कुनै कुरा सोचेन, जीवनमा सबै कुरा छोडेर जानु। प्रधानमन्त्री भएर निस्कँदै गर्दाखेरि सामान्य एउटा र आफ्नो कन्ट्रोल लिएर निस्कने र नेपालको राजनीतिमा जहिले पनि एउटा चाहिँ राष्ट्रवादी नेताको रूपमा स्थापित भएको व्यक्तिले स्थापना गरेको यो संस्था हो। त्यसैले यो संस्थाले त्यही ढङ्गले यो संस्थाको मिसन भिजन कुनै कलर लाएर होइन, कुनै चाहिँ आफूलाई मन लाग्दाखेरि एउटा गर्ने, मन नलाग्दाखेरि एउटा गर्ने त्यो किसिमको परिपाटीबाट होइन। अहिले हामीले देखिरहेका छौँ पत्रकार हो कि अभियन्ता हो छुट्याउनै गाह्रो भइरहेको छ। त्यो हुनुको पछाडि पत्रकार महासंघ कमजोर भएर हो, पत्रकार महासंघ कमजोर ढङ्गबाट प्रस्तुत भएर हो। यो कुरा यहाँले मनन गर्न जरुरी छ। आज पत्रकार साथीहरूको भ्यालु छैन, अभियन्ताहरूको भ्यालु छ। अभियन्ताहरूले आज चाहिँ मिडिया हाउसहरू चलाइरहेको अवस्था छ। वास्तविक पत्रकार आज दुःख गरेर बाँच्नुपर्ने अवस्था, जीवनयापन गर्न कठिन हुने पर्ने अवस्था आएको छ। त्यो किन भयो भन्दाखेरि पत्रकार महासंघ त्यो जुन रूपमा अगाडि बढ्नु पर्थ्यो, जुन रूपमा हिजो राजनीतिक दल र पत्रकार महासंघको बीचमा एउटा म्याचुअल अन्डरस्ट्यान्डिङ थियो, त्यो ब्रेक भयो। एनजिओ को रूपमा पत्रकार महासंघहरू सञ्चालन हुने के अगाडि गरियो। भोलि अरू साथीहरू पनि भाग्नुपर्ने दिन आउन सक्छ, लुक्नुपर्ने दिन आउन सक्छ। त्यो परिकल्पना गरेर हामी बसौँ, छलफल गरौँ, गहन ढङ्गबाट अगाडि बढौँ र पत्रकारिताको क्षेत्रमा हामीले गर्नुपर्ने योगदान यो हाम्रो आँखा हो। यसले हामीलाई झकझकाउनु पर्छ, यसले हामीलाई देखिएका कमी कमजोरीहरूलाई औलाउनु पर्छ, अनि बल्ल हामी सच्चिन्छौँ, हामी करेक्सन हुन्छौँ।
पत्रकार महासंघ पाल्पाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व भगवान भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निर्माणका कुरा होस्, चाहे त्यो गणतन्त्र ल्याउने कुरा होस्, चाहे धेरै कुराहरू जुन लोकतान्त्रिक आन्दोलनसँग जोडिएर, स्वतन्त्रताको आन्दोलनसँग जोडिएर, प्रेसस्वतन्त्रताको आन्दोलनसँग जोडिएर, मानवाधिकारदेखि लिएर हरेक जुन हामीले यो 49 सालदेखि आजको पिरियडमा धेरै भोग्यौँ। हाम्रो त समय नै आन्दोलनै आन्दोलन आन्दोलनै आन्दोलन भयो। अब त अलिकति स्थिरता होला भनेको फेरि त्यस अस्थिर भयो। वास्तवमा नेपाल पत्रकार महासंघ पाल्पा र पाल्पाली पत्रकारहरूले सुरुमा हामीले लोकतन्त्रको मिसन राख्यौँ, सुरुमा हामीले लोकतन्त्रको मिसन राख्यौँ। त्यसभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु आजका अतिथिज्यूहरूलाई, वास्तवमा पाल्पाली पत्रकारहरू तपाईँहरूका सबै मञ्चहरूमा, तपाईँका सबै कार्यक्रमहरूमा चाहिँ हामीले समय दिएर हामी चाहिँ दिनभरि बसेर तपाईँहरूको रिपोर्टिङ गर्ने। आज ठिक छ, आज शनिबार दिन धेरै कामहरू व्यस्त छ, तर तपाईँहरूले आज हाम्रो कुरा सुन्नुपर्छ। हाम्रो यो सुन्ने दिन हो, हाम्रो स्थापना दिवस हो। पत्रकारहरूले पनि सुन्ने दिन हो, हाम्रो समाज सिङ्गो समाजले पनि सुन्ने दिन। हामीले लोकतन्त्रको आन्दोलनमा धेरै भूमिका खेल्यौँ, लोकतन्त्रलाई मिसन बनायो, त्यो अब सकियो, अब हामी विकास पत्रकारितामा जानुपर्छ भनेर लोकतन्त्रको आन्दोलनको मिसनको पत्रकारिताको नेतृत्व पनि पाल्पाले गर्यो, मेघराज सर, विनय सरदेखि लिएर नेतृत्व गर्यो। सँगसँगै अब लोकतन्त्रको आन्दोलन सकियो, अब देश स्थिरतामा जान्छ, अब विकास पत्रकारिताको सुरुवात गर्नुपर्छ भनेर गाउँले देउराली साप्ताहिक रेडियो मदनपाट लगायत अनि चाहिँ देशभरि नै एउटा सन्देश जारी गरेर अब हामीले विकास पत्रकारिताको सुरुवात गर्नुपर्छ भनेर 50 सालदेखि विकास पत्रकारिताको कुरा आयो।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व शैलेन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो व्यक्तिगत तर्फबाट र निजी क्षेत्रको छाता सङ्घ पाल्पा उद्योग वाणिज्य सङ्घ तर्फबाट पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू भगवान दाईले अघिल्ला वक्ताहरूले पनि राखिसक्नु भएको छ। उद्योग वाणिज्य सङ्घ एउटा निजी क्षेत्रको रूपमा रहेर जिल्लाको विकासको रूपमा गरेको भूमिका, नेपाल सरकारले आयोजना गर्नुभन्दा पहिला ट्रिपल पीको योजना उद्योग वाणिज्य सङ्घले पनि जिल्ला विकास समिति र नगरपालिकासित मिलेर यहाँको समग्र विकासकोमा अहम भूमिका खेलेका कुरा यहाँ सँगसँगै पत्रकार महासंघ र पाल्पा उद्योग वाणिज्य सङ्घ सँगै भएका कुराहरू पनि हामी यहाँ सुन्ने र सुनाउने अवसर पनि अघिल्ला वक्ता विशेष गरी भगवान दाईले कुरा राख्नुभयो, त्यसको लागि धन्यवाद दिन पनि चाहन्छु।
नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व सन्तोष लाल श्रेष्ठज्यूलाई
वास्ता भएन होला, तर पनि तपाईँले पाएको दुःख मैले पनि देखेको छु। त्यहाँ त्यो निरङ्कुश कालमा त्यो तपाईँको पिटी पिटी लगेको पनि देखेको छु मैले, पत्रकारहरूले समातेर लगेको पनि देखेको छु। सानो तपाईँको दुईवटा लाइन लेखेको भए पनि त्यहाँ तपाईँको लेखेको देखेको छु। तपाईँहरूले ए यसले भगवान भाइले यसो गर्यो, ए यो तपाईँले यसले यसो गर्यो भन्ने मलाई मनमा छैन, छैन, त्यो केही पनि छैन। तपाईँले देखाउनु भएको आँखामा, म त्यो आँखामा तपाईँको त्यसलाई व्यवस्थित महासङ्घ मात्रै राखौँ न। कसरी?
महासंघ र पत्रकारहरूले पाल्पा जिल्लाको विकास निर्माण, सामाजिक आर्थिक परिवर्तनमा खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यो भूमिकालाई यहाँहरू सबैले निरन्तरता दिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिन चाहन्छु। पाल्पा जिल्लामै अन्य जिल्लामा जस्तो त्यो आन्दोलनले पाल्पा जिल्ला प्रभावित भएन, तर पनि केही प्रयास प्रयत्न चाहिँ पाल्पा जिल्लामै भए र स्थानीय तहहरूमा त्यो आन्दोलन नेपालमा सिङ्गो नेपाल व्यापी रूपमा आन्दोलन चलिरहेको अवस्थामा पाल्पा जिल्लामा पनि एउटा शान्तिपूर्ण आन्दोलन भए तापनि त्यस्तो अन्य धेरै जिल्लामा जस्तो क्षति नभए तापनि केही पत्रकार मित्रहरू, केही सञ्चारकर्मी मित्रहरूले नै त्यो आन्दोलनलाई अझै उक्साउनको लागि अथवा आन्दोलनलाई अझै बढाउनको लागि अथवा आन्दोलनमा विभिन्न घटना घटाउनको लागि पाल्पा जिल्लामा नै केही प्रयत्न प्रयास गर्नुभयो। बगनासकाली गाउँपालिकामा यहाँहरू सबैलाई थाहा छ, यहाँ भन्नुपर्ने कुरा त थिएन, तर पनि बगनासकाली गाउँपालिकामा नै कालो झन्डा राख्ने त्यो स्वाभाविक हो। उहाँहरूलाई देशव्यापी रूपमै स्थानीय तहहरूमा कालो झन्डा राख्ने अथवा राष्ट्रपति प्रधानमन्त्रीको फोटो जलाउने लगायतका अन्य आन्दोलनहरू शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्थामा बगनासकाली गाउँपालिकामा पनि स्वाभाविक रूपमा त्यो भयो। तर पनि हामीले त्यसलाई सहज रूपमा ग्रहण गऱ्यौँ। सहज रूपमा ग्रहण गरिरहेको अवस्थामा हाम्रै पत्रकार केही मित्रहरूले बगनासकाली गाउँपालिकाको संरचना, बगनासकाली गाउँपालिकाको भवन जलाउनुपर्छ है, बगनासकाली गाउँपालिकाको भवन जलाउनको लागि भोलि 11 बजे बगनासकाली गाउँपालिकामा भेला हुने अथवा बगनासकाली गाउँपालिकाका जनप्रतिनिधिलाई ठाउँको ठाउँ राजीनामा नदिँदासम्म हामी त्यहाँ आन्दोलनलाई निरन्तरता दिने अथवा बगनासकाली गाउँपालिकाको फलानु जनप्रतिनिधिको घर जलाउन जानुपर्छ है भनेर हाम्रा पत्रकार मित्रहरूले त्यो खालको भूमिका बगनासकाली गाउँपालिकामा खेल्नुभयो। त्यो अत्यन्तै दुःखद हो। सिङ्गो पत्रकार महासङ्घको लागि पनि दुःखद कुरा हो। यो चाहिँ हुन हुन थिएन। पत्रकार मित्रले एउटा बगनासकाली गाउँपालिकाको भवन जलाउनु भनेको, तानसेन नगरपालिकाको भवन जलाउनु भनेको एउटा सरस्वती चिदीको मात्रै क्षति हुने होइन, त्यो सिङ्गो बगनासकाली गाउँपालिकाको नागरिक मात्रै नभएर सिङ्गो देशको लगानी, नेपाल सरकारको लगानीलाई त्यो जलाउनु भनेको एउटा पत्रकार मित्रले त्यो नेतृत्व गरेर रेकर्डेड रूपमा हामीसँग रेकर्डसम्म पनि आइपुगेको छ। त्यो खालको नेतृत्व गर्ने भनेको त्यो दुःखद कुरा हो। बगनासकाली गाउँपालिकाको जनप्रतिनिधि, बगनासकाली गाउँपालिकाको नागरिकलाई को मात्रै नभएर सिङ्गो पत्रकार महासङ्घको लागि पनि दुःखद कुरा हो। र यस्ता घटनामा पत्रकार मित्रहरूले अनुशासित पूर्वक त्यो घटना जे जस्तो भए पनि त्यो चाहिँ घटना चाहिँ घटेन। उहाँहरूले त्यो खालको भूमिका निर्वाह गरे पनि, त्यो खालको नेतृत्व गरे पनि त्यो खालको घटना घट्नको लागि विभिन्न फेरि हाम्रा समाजसेवी व्यक्तित्वहरू, पत्रकार मित्रहरूले नै फेरि त्यो सकारात्मक भूमिका खेलेकै कारण त्यो घटनाबाट जोगिएको कुरा यहाँ धेरैलाई जानकारी पनि छ। तसर्थ पत्रकार मित्रहरूले त्यो खालको भूमिका आगामी दिनमा निर्वाह नगर्नको लागि त्यो खालको सुसूचित अथवा त्यो खालको प्रशिक्षण पत्रकार महासङ्घबाट पनि र विभिन्न यो पत्रकारभित्र रहेका सङ्घ सङ्गठनहरू मार्फत पनि त्यो खालको भूमिका आगामी दिनमा रहोस् भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र हामीले स्थानीय जनप्रतिनिधिको तर्फबाट सेवा प्रदान गर्ने, विकास निर्माण, सामाजिक आर्थिक परिवर्तन गर्ने विषयमा हामीले निरन्तर रूपमा पत्रकार मिडियाकर्मी मित्रहरूसँग निरन्तर रूपमा सहकार्य समन्वय गरिरहेका छौँ। र धेरै पत्रकार मित्रहरूले पनि हाम्रो बगनासकाली गाउँपालिकाको नीति तथा कार्यक्रम निर्माण गर्ने विषय अथवा बगनासकाली गाउँपालिकाका कोमा सुशासन सहितको सेवा प्रदान गर्ने विषय अथवा बगनासकाली गाउँपालिकाको पूर्वाधार विकास, सामाजिक आर्थिक विकास गर्ने विषयमा निरन्तर रूपमा हामीलाई सल्लाह सुझाव प्रदान गरिरहनु भएको छ। कतिपय अवस्थामा हाम्रा जनप्रतिनिधिहरू जानेर अथवा नजानेर गलत दिशातर्फ जान्छन् कि भन्ने हिसाबले पनि खबरदारी पनि गरिरहनु भएको छ। यो अत्यन्तै सकारात्मक पक्ष हो।
पत्रकार महासंघ आफ्नै भवनमा रहेको छ र त्यसबेला 18-19 जनाले स्थापना गरेको संस्था आज करिब 80-90 जना पत्रकार जन्माउने संस्थाको रूपमा रहेको छ। त्यसरी पनि हामीलाई म एउटा संस्थापकको रूपमा रहेर पनि मलाई यो संस्थाप्रति गौरव लागेको छ र विगतका नेपाल पत्रकार महासंघले गरेका विभिन्न कामहरू भगवान भण्डारीले धेरै भनिसक्नु भएको छ, त्यो मैले दोहोऱ्याउन चाहन्न। र पाल्पाली पत्रकारहरू यति सभ्य र आफ्नो पत्रकारिता क्षेत्रमा राम्रो छवि बनाएका पत्रकारहरू छन्, जसले गर्दा हामीले विगतमा पाल्पा जिल्ला एउटा देशभरिमा उत्कृष्ट शाखाको रूपमा स्थापना हुन पनि पुगेको छ। त्यसमा।
पत्रकार महासंघले पाल्पा शाखामा उत्कृष्ट पनि भएको र राम्रो कामहरू पनि गरिरहेको मैले सबैको यहाँभन्दा अगाडिका वक्ताहरूबाट पनि मैले पाएँ। अझै पनि मैले के भन्न चाहन्छु भने अब धेरै भन्नु त केही छैन। अब व्यावसायिक पत्रकारिता र निष्पक्ष पत्रकारिता र जनता दूर दराजहरू जहाँ केही सूचनाको हक पुगेको छैन। त्यो पुर्याउने काममा चाहिँ यो पत्रकार महासङ्घले चाहिँ काम गरोस्, यहाँका पत्रकारहरूले काम गर्नुहुनेछ। र
मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सोच्छ कि पत्रकारिता भनेको प्रजातन्त्र शरीर हो भने चुनाव त्यसको आत्मा हो र पत्रकार जगत भनेको त्यसको खुट्टा हो, त्यो खुट्टामा अडिएको हुन्छ। आज देशमा परिवर्तन यत्र यत्र परिवर्तनहरू आए, त्यसमा पत्रकार नभइदिएको भए पत्रकार जगतलाई हामीले माइनस गरेर यो हामीले कल्पना गर्न सक्थेनौँ।
पाल्पाली पत्रकारहरूमाझ धेरै प्रश्न चिन्ह उब्जिएका छन्। यहीबाट पूर्व वक्ताले पाल्पाली पत्रकारहरूलाई अपराधीकरण घोषणा गरेर बाहिरिनु भएको छ। त्यो पत्रकार को हो? त्यो पत्रकारले किन त्यस्तो अभिव्यक्ति दियो? नेपाल पत्रकार महासंघले त्यसलाई छानबिन गरेर कारबाही गर्न सक्नुपर्छ। नत्र सब एउटा पत्रकारले गलत काम गर्ने र सम्पूर्ण पत्रकारिताको नाममा सबै पत्रकारहरूलाई बदनाम गर्न पाइँदैन। यथार्थ छानबिन हुनुपर्छ। एउटाले गल्ती गर्दामा समग्र पत्रकारिता क्षेत्रलाई धमिलाएर बदनाम गरेर हामीमाथि दाग लगाउन पाइँदैन। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले त्यस कामको छानबिन तत्काल गरी अगाडि बढ्नुपर्छ। साथीहरूको ध्यान म तर्फ केन्द्रित गर्न चाहन्छु। पत्रकारले त्यस्तो गर्नु हुँदैन। कसैको घर जलाउने, कसैको अफिस जलाउने काममा पत्रकार संलग्न छैनन्। त्यो पत्रकार हो वा होइन भन्ने पनि पहिचान हुनुपर्छ। र सामाजिक सञ्जालमा बोल्दैमा लेख्दैमा त्यसलाई पत्रकार भन्नु पनि हुँदैन। जनप्रतिनिधिले त्यतातर्फ पनि ख्याल गर्नुपर्छ।
त्यो माओवादीका जर्जर युगमा अथवा विभिन्न किसिमका समस्याका कुरामा नेपाल पत्रकार महासंघ त्यस्तो नियोगको रूपमा पाल्पामा ठडिएको थियो कि तानसेन ब्यारेकका चाहिने तत्कालीन गणपतिले पत्रकार महासंघको सभापतिलाई भेट्न आफ्नो ब्यारेकमा होइन पत्रकार महासंघमा चाहिने आएर कुरा गर्नु पर्थ्यो। मेरो मित्र भगवान सचिवको रूपमा उहाँलाई त्यहाँ कुरिरहेको हुनुहुन्थ्यो। त्यो दिन थियो। यो मैले गर्व गरेर हामी एकदम पत्रकार ठुलो मान्छे, उहाँहरू सानो भनेको होइन। माओवादी द्वन्द्वमा अघि भगवानजीले केही कुराहरू भनिसक्नु भएको छ कि यहाँ तपाईँहरूको राजनीतिक लडाइँ लड्नुहोस्, तर एकजना पाल्पाली पत्रकारलाई छुन पाउनुहुन्न, चाहे माओवादी पक्षबाट चाहे राज्यका पक्षबाट। सिडिओ साहब, तपाईँलाई हामी सहयोग गर्न तयार छौँ, तर एकजना हाम्रो मित्रलाई पक्ड्नु भयो भने तपाईँप्रति हामी खावा उठ्नेछौँ भनेर नेपाल पत्रकार महासंघले भनेको थियो। यहीँ साथीहरू हुनुहुन्छ, मेघराज सर साथी हुनुहुन्छ, दुईजना पत्रकार, मैले यहाँ नाम इङ्कित गर्दिनँ, हाम्रो जल्दो बल्दो अहिलेको पत्रकार हुनुहुन्छ, दुईजना पत्रकारलाई पक्ड्छु भन्नुभयो। दुईजना पत्रकारलाई तपाईँहरूले पक्ड्नुभयो भने गइरहेर मलाई पक्रेर देखाउनुहोस् भनेर मेघराज सरले च्यालेन्ज दिनुभएको त्यो पत्रकार महासंघ हो। त्यसैले पत्रकार महासंघका सन्दर्भमा हामीले धेरै कतिपय नराम्रा कुराहरू छ भने हामी रिथिङ्क पनि गर्नुपर्छ भने अघि राजेशजीले यहीसम्मका कुरा ल्याए, विगतको लामो कुरादेखिको त्यो अहिले भन्ने समय छैन। त्यति मात्र होइन, विकास निर्माणका कुराहरूमा मैले अशोक साईको नाम लिनै पर्छ। विचारले उसले भावनात्मक रूपले फरक होला, तर नेपाली पत्रकारिता, पाल्पाको पत्रकारिता जगतमा अशोक साईको, झपेन्द्र जीसीको उहाँहरू पदमा रहेर पनि गरेका कुराहरूलाई स्मरण आजको दिनमा कम्तीमा मैले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा पत्रकार महासंघको स्थापना गर्ने मध्येको व्यक्ति भएका कारणले त्यो कुरा मैले भन्नुपर्छ भन्ने मैले ठाने।
नेपाल पत्रकार महासंघ पाल्पाको स्थापनाको लागि 2049 साल पुस 14 गते भेला भएको थियो। त्यो भेलाले तदर्थ समिति गठन गरेको थियो र पुस 19 गते भएको प्रथम अधिवेशनबाट पाल्पा शाखाको स्थापना भएको थियो। त्यसैले हामीले त्यही दिनलाई आधार मानेर स्थापना दिवस मनाउँदै आएका छौँ। पत्रकारिता क्षेत्रमा हिजो स्थापना कालमा पाल्पाका 19 जना, एकजना गुल्मीका कृष्णप्रसाद आचार्य सहित 20 जना पुर्याउन मेघराज सरलाई त्यति बेला सिफारिस लिनको लागि बुटोल धाउनु पर्ने विभिन्न मिडियाहरूमा 2 वर्ष कम्तीमा कुनै मिडियामा आबद्ध भएको साथीलाई मात्रै नेपाल पत्रकार महासंघले सदस्यताको रूपमा अनुमोदन गर्ने विधि थियो। त्यसरी पुर्याउनको लागि 20 जना पुर्याएर शाखा स्थापना भयो। सायद गोविन्द वियोगी हुनुहुन्थ्यो होला त्यति बेला पाल्पाको पत्रकार महासङ्घलाई चाहिँ महासङ्घको गतिविधिहरूलाई अलिकता देशकै नमुना शाखाको रूपमा लिएर पाल्पामै भएको केन्द्रीय समितिको बैठकमा एकमात्र नमुना शाखा भनेर पहिलो पटक, पछि राजेश कुमार अर्यालको पालामा पनि फेरि नमुना शाखाको रूपमा पाल्पा शाखा सम्मानित भएको थियो। त्यति बेला तत्कालीन नेपाल पत्रकार महासङ्घका केन्द्रीय सभापति किशोर नेपालले यो होटल व्हाइट लेकमा भएको कार्यक्रममा घोषणा गर्नुभएको थियो, पाल्पा शाखा हरेक हिसाबले, आचार संहिताको हिसाबले अथवा अरू कर्मका हिसाबले नमुना शाखाको रूपमा सम्मानित भएको थियो देशभरकै शाखाहरूमध्ये, र पछि पनि त्यो कुरा फेरि पुनः प्रमाणित भएको थियो। यति बेला मैले समय अलिकता जाला, तर संस्थापकहरूको नाम स्मरण गर्न चाहन्छु। 2049 साल पुस 14 गते तदर्थ समिति, के अरे यो पत्रकार भेलाद्वारा के अरे तदर्थ समिति गठन भएको थियो। त्यति बेला पनि मेघराज सरकै सभापतित्वमा समिति गठन भएको थियो। चपेन्द्र गैरे, भरत शर्मा, विनय कुमार कस्चु, निर्मल नेउपाने, श्रीकृष्ण नेपाल, जुजुमोहन श्रेष्ठ लगायत त्यो तदर्थ समितिमा रहनु भएको थियो। र 19 गते प्रथम जिल्ला अधिवेशनबाट पत्रकार महासंघ पाल्पा शाखा स्थापना भएको थियो। सल्लाहकारको रूपमा विनय कुमार कस्जु, दिनेश विक्रम थापा, विष्णु कुमार आचार्य हुनुहुन्थ्यो, रहनुभएको थियो भने मेघराज शर्मा संस्थापक सभापति, चपेन्द्र गैरे संस्थापक उपसभापति, संस्थापक सचिवको रूपमा भरत शर्मा, सहसचिवको रूपमा जुजुमोहन श्रेष्ठ काठमाडौँतिर हुनुहुन्छ यति बेला, कोषाध्यक्ष गङ्गादेवी बसु र सदस्यहरूमा जीवन प्रकाश नेपाल, देवी प्रसाद बस्याल, तेज बहादुर आले मगर, गोविन्द प्रसाद भट्टराई, मिन प्रसाद गैरे, श्रीकृष्ण नेपाल, दिल्लीराज अर्याल, प्रेम साई, सङ्घरत्न शाक्य, मन गैरे, निर्मल नेउपाने, कृष्ण प्रसाद आचार्य रहनु भएको थियो। ती संस्थापकहरू 20 जना मध्ये आदरणीय व्यक्तित्व, उहाँको बारेमा धेरै कुरा आइसकेका छ। उहाँ चाहिँ उदाहरणीय व्यक्तित्व, यो सूचना आयोगको पहिलो प्रमुख आयुक्त पनि हुनुभयो र विकास पत्रकारिताको अगुवा हामी सबैका अग्रज विनय कुमार कस्जु र गुल्मीका तत्कालीन राष्ट्रिय समाचार समितिका प्रतिनिधि कृष्ण प्रसाद आचार्य हुनुहुन्न। उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै अन्य संस्थापकहरू जीवित हुनुहुन्छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र उहाँहरूप्रति सम्मान प्रकट गर्दछु। नेपाल पत्रकार महासंघ पाल्पाको बारेमा अरू कुराहरू, धेरै कुराहरू आइसकेको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखा स्थापनाको लागि यसरी 20 जना पुर्याएर शाखा स्थापनामा मेघराज शर्मा, झपेन्द्र गैरे, विनय कस्जु लगायत त्यति बेलाका जुन अग्रजहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यसप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु। पहिलो र दोस्रो कार्यकाल मेघराज शर्माले चाहिँ नेतृत्व गर्नुभयो। त्यसदेखि अहिले निवर्तमान अध्यक्ष रेखीराम भन्दा अगाडि राजेश कुमार अर्यालको पालासम्म हरेक अध्यक्ष, पहिला सभापति र पछिल्ला दिनमा अध्यक्ष भनेर पत्रकार महासंघको नेतृत्वलाई परिभाषित गरिएको छ। उहाँहरू सबैले दुई दुई कार्यकाल, रेखीराम राणाले एक कार्यकाल र कमलजीको भनौँ लगभग एक वर्ष पुरा भएको छ। यसरी महासंघको नेतृत्व गर्ने क्रममा त्यति बेला पत्रकार महासंघको बैठक बस्नको लागि तत्कालीन सत्य साप्ताहिकको कार्यालय अथवा विनय कुमार कस्जुको कुण्डोले घरतिर मेघराज शर्मा सहित होइन, कहिले भरत सर कहिले म माइनर लेख्नको लागि हामीहरू विशेष गरी म दोस्रो कार्यकालमा अझ बढी सहसचिव थिएँ। पहिलो कार्यकालमा म सदस्यको रूपमा थिएँ, भरत सर सचिव हुनुहुन्थ्यो। यसरी बैठक बस्नकै लागि पनि थियो भने तेस्रो र चौथो कार्यकालमा महासंघको अलिकता यो पुरस्कारहरू स्थापनाको काम, जस्तै अघि झपेन्द्र गैरी सरले भन्नुभएको छ, नगरपालिका तत्कालीन जिल्ला विकास समितिहरूसँगको जनप्रतिनिधिमूलक संस्थाहरूको सहयोगमा हामीले अलिकता कोष स्थापना गरेर उत्कृष्ट पत्रकारिता पुरस्कार, सृजनशील पत्रकारिता पुरस्कार लगायत पुरस्कारहरू स्थापनाको क्रम सुरु भयो। पत्रकार महासङ्घको आफ्नै भवन हुनुपर्छ भन्ने हिसाबले घडेरीको लागि हामीले विभिन्न उपसमितिहरू बनाएर, जस्तै केशव नेपाल लगायतको उसमा उपसमिति बनेको थियो र अहिले इन्द्रेणी होटल भएको ठाउँमा त्यहाँ चाहिँ कार्यालय स्थापना गर्ने भन्ने खालको पनि थियो र के के त्यति बेला फेरि त्यहाँ चाहिँ थोरै छ, दुई आना पनि पुग नपुग त्यस्तो छ, त्यहाँ हुन्न अलिक धेरै ठुलो ठाउँ चाहिन्छ भन्ने हिसाबले नत्र नगरपालिकाबाट त्यो पनि ओके हुने अवस्था थियो। अनि अहिलेको ठाउँमा जहाँ चाहिँ हामी न्यालधारामा त्यहाँ त्यो घडेरी त्यतिखेर जुन एउटा पत्र प्राप्त गर्ने काम, घडेरीको टुङ्गो लगाउने काम भएको थियो। जस्तै चौमासिक प्रकाशन पत्रकार महासङ्घको आफ्नै चाहिन्छ भनेर हामीले प्रवाहलाई चाहिँ त्यति बेला चौमासिक रूपमा प्रकाशन गर्दै आएका थियौँ भने अहिले पछिल्लो समय वार्षिक रूपमा र विभिन्न कालखण्डमा विशेषाङ्कको रूपमा पनि साथीहरूले यो नेतृत्वहरूबाट प्रकाशन हुँदै आएको अवस्था छ। र अर्को कुरा जस्तै ल्यान्डलाइन फोनको लागिसम्म आमरण अनसन बस्नुपर्ने अवस्थासम्म पनि हामीले चरणबद्ध रूपमा एउटा निवेदन दिनेदेखि लिएर दूरसञ्चारमा टेलिकममा आमरण अनसनसम्म बसेर 24 लाइन ल्यान्डलाइन फोन पत्रकारहरूको लागि यो सूचना सङ्कलनको लागि चाहिनेमा अनि आमरण अनसनसम्म पुगिसकेपछि तत्काल 12 लाइन 50% माग पुरा अनि अरू चाहिँ प्राथमिकता क्रममा राखेर पुरा गर्ने वचनबद्धता तत्कालीन सिडिओ माधव ओझा र अर्को चाहिँ अशोक थापा हुनुहुन्थ्यो टेलिकमको क्षेत्रीय डाइरेक्टर, उहाँहरू आएर राति मध्यरातमा चाहिँ सहमति सम्झौता गर्नु परेको अवस्था थियो। भूषण राज
पत्रकारहरूका, पत्रकार महासङ्घका कमी कमजोरीहरू देखाउनेतिर म छैन। मैले शुभकामना यहाँहरूलाई फेरि पनि दिन चाहन्छु। पत्रकारिताको काम सुखको काम छैन जस्तो मैले पनि बुझेको। यो 49 सालको कुरा यो भयो, त्यहाँबाट यताको कुरा महासङ्घको इतिहासको कुरा भयो। त्योभन्दा अगाडि पनि पाल्पामा पत्रकारिता थियो। मेघराज सर हुनुहुन्थ्यो। मेघराज सरलाई मैले शिक्षक पनि सँगसँगै पत्रकारको हिसाबले पनि चिनेको। र अघि यहाँ पटक पटक नाम पनि लिनुभयो विनय कुमार कसजुको। विनय कुमार कसजु पाल्पामा आइसकेपछि उहाँले पत्रकारिता सुरु गर्नुभएको जस्तो मलाई लाग्छ। सत्य पत्रिका, पछि गएर देउराली पत्रिका हामी सबैले जानेको कुरा हो। उहाँ विशुद्ध पत्रकार हो, राजनीतिक व्यक्तित्व होइन। तर हाम्रो जमानामा मेघराज सर, म लगायतका साथीहरू यहाँ भएमध्येमा हामी शिक्षक आन्दोलनका त्यो बेलाका अगुवाहरू थियौँ र हामीले शिक्षक आन्दोलनलाई अगाडि बढाइरहेका थियौँ। पञ्चायतको कालरात्रिको जमाना थियो। शिक्षक भएकै नाताले हामीले धेरै दुःख कष्टहरू पाएका थियौँ। शिक्षक भएको नाताले हामीले दुःख कष्ट पाउनु स्वाभाविक थियो। तर पत्रकार भएको नाताले मात्रै विनय कुमार कसजुले शिक्षक आन्दोलनमा सरकारले ठुलो दमन गर्यो, धेरै शिक्षकहरूलाई घाइते बनायो। त्यसमा एउटा सानो, उहाँले सानो लेख्नुहुन्थ्यो, छोटो लेख्नुहुन्थ्यो, शब्दहरू तौलेर एकदम थोरै लेख्नुहुन्थ्यो। सायद मेघराज सरलाई राम्रो प्रश्न थाहा छ होला, सम्झिनुहुन्छ होला। कलम र लाठी भन्ने थियो कि चक्र लाठी? चक्र लाठी भनेर उहाँले सम्पादकीय लेख्नु भएको थियो। त्यो सम्पादकीय लेखे बापत मेघराज सरलाई, मलाई, अन्य साथीहरू सँगसँगै उहाँलाई पनि जेल पठाइयो। पाल्पा कारागारमा हामी कैयौँ दिन बसिसकेपछि अझै हामीलाई थप यातना दिनको लागि यहाँबाट जेठको खर्माउलो गर्मीमा कपिलवस्तु पुर्याइयो। हामी त्यहाँ एक महिनासम्म।
निष्पक्षता, त्यो आफैमा तटस्थता र त्यो आफैमा चाहिँ स्वतन्त्रता, स्वतन्त्र। यो एउटा सङ्कल्प मलाई लाग्छ यो दिवसको दिन हामीले गर्न जरुरी छ। अघि धेरै कुरा चाहिँ उठ्दै गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने जसले जहाँ लोकतन्त्र चाहिँ छ त्यहाँ मात्रै पत्रकारिता फस्टिन्छ। हिजो जुन बेला यो मुलुकमा चाहिँ लोकतन्त्र थिएन, अघि पत्रकारिताका लगायत पत्रकारका लगायत यहाँका राजनीतिक नेताहरू
जसले यो मुलुकका परिवर्तनका पक्षमा, जसले तत्कालीन शासकहरूका विरुद्धमा हामीले आवाज उठाउँदै गर्दा धेरै व्यक्ति विशेषहरूले त्यसभित्र हाम्रा पत्रकारिता गर्ने साथीहरू पनि उहाँहरू पनि पर्नुहुन्छ। त्यसै कारणले गर्दा धेरै आरोह अवरोहहरू चाहिँ खेपेको कुरा चाहिँ सर्वविदितै छ। त्यसैले यसका लागि अब हामी कसरी चाहिँ यो मुलुकमा चाहिँ अगाडि बढ्ने, यो पत्रकारिताका विकासका साथसाथै पत्रकारिताका माध्यमबाट आज आम चाहिँ तपाईँको चाहिँ यो समाजलाई कसरी सन्देश सम्प्रेषण गर्ने हो, त्यो सन्देशभित्र, त्यो समाचारभित्र कुन चाहिँ कुराले चाहिँ के छ भनेदेखि चाहिँ जनतामा एक खाले एउटा चाहिँ ऊर्जा र उत्साह र एउटा चाहिँ जनतासँग चाहिँ जोडिने कुराहरू चाहिँ त्यहाँ आउन सक्छ र त्यो सम्भव छ। यो कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। त्यसैले पनि पत्रकारिता आफैमा अत्यन्त एउटा कठिन व्यवसाय पनि हो, पेसा पनि हो, मलाई त्यस्तो लाग्छ। त्यसरी यति अत्यन्तै जोखिम जो परिस्थितिबाट पनि गुज्रेर यो पत्रकारिताका माध्यमबाट एउटा समाज र मुलुकको एउटा चित्र कोर्ने जुन आँट र साहस आज जुन साथी चाहिँ गर्नुभएको चाहिँ छ, आज महासङ्घसँग जोडिनु भएको चाहिँ छ, म ती सबै साथीलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू अत्यन्तै उच्च मनोबलका साथ तपाईँहरू आफ्नो क्षेत्रमा चाहिँ अगाडि बढ्नुहोस्। म तपाईँलाई चाहिँ विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैले गर्दा आज हामी जसरी हिजो ती सबै खाले निरङ्कुशताको विरुद्धमा लाग्यौँ, सँगसँगै दलहरूसँग पनि हामी लाग्यौँ। अहिले एउटा कुरा के हो त भने, अहिले कुरा उठेका चाहिँ मैले थोरै मात्रै म के कुरा गर्न चाहेको भने, तपाईँहरू आफैमा एउटा निष्पक्ष स्वतन्त्र ढङ्गले अगाडि बढ्नको लागि अहिले यसो देखिएको चाहिँ छ भने यहाँ जतिसुकै आदर्शका कुरा गरे तापनि हामी बडा लोकतन्त्रको कुरा गर्छौँ, तर साँच्चै त्यो लोकतन्त्र भनेको त्यो एउटा आचरण हो, चरित्र हो, व्यवहार हो। त्यसलाई कति आत्मसात गरेका छौँ या छैनौँ? अघि पूर्वक्ता मित्र साथीहरूले जुन कुरा राख्नुभएको चाहिँ छ, एकपटक छातीमा हात राखेर सोच्न म आग्रह गर्न चाहन्छु। हामी कतै अत्यन्तै रिजिड भएर चाहिँ एउटा निश्चित आचार र चाहिँ एक चाहिँ विचार आस्थालाई मात्रै हामी आत्मसात गरेर चाहिँ हिँड्यौँ, जसका कारणले गर्दाखेरि हामी माथि लगाइने आरोपहरू के कस्ता रहेका चाहिँ छन्, आखिर त्यसलाई चिर्न हामीले सकेनौँ कि? एकपटक यस्ता दिवस र सभाहरूमा चाहिँ हामीले समीक्षा गर्न जरुरी छ। एउटा अन्तर्क्रियात्मक भएको हिसाबले पनि म के आग्रह गर्न चाहन्छु भने जुन जुन साथी चाहिँ जुन विचार र आस्थासँग जोडिनु भएको चाहिँ छ, तपाईँहरूले साँच्चै निर्भीकताका साथ तपाईँहरूसँग विवेक छ, तपाईँहरूसँग वास्तवमा चाहिँ के छ भन्दाखेरि चाहिँ विचारहरू चाहिँ छ, तपाईँहरूले त्यति बोल्न सक्नुहुन्छ, त्यो आँट र साहस गर्न सक्नुहुन्छ। त्यही नसक्दाखेरि तपाईँहरूमाथि लगाइने चार्जहरू पनि आएका चाहिँ छन्, यसलाई चिर्नुहोस्। म कुनै एउटा निश्चित दल विशेषका कुरा म गर्दिनँ, सबै दल विशेष जोसँग आबद्ध एउटा चाहिँ विचार आस्था बोकेर हिँड्नु भएको चाहिँ छ। हाम्रो संविधानले व्यवस्था गरेको चाहिँ छ, कुनै पनि नागरिक कुनै विचार र आस्थासँग जोडिने कुरा त्यसको त्यो नैसर्गिक अधिकार पनि हो। चाहे त्यो हामीले पत्रकारिता गर्दै गर्दा होस्, चाहे कुनै पनि तपाईँको चाहिँ पेसा व्यवसाय चाहिँ गर्दै गर्दा होस्, कुनै पनि नागरिक स्वतन्त्र छन्। तर त्यसभित्र पनि एउटा कुरा के हो त भन्दा आज हामीमाथि लगाइने चार्ज र हामीले किन यसरी चाहिँ चार्ज लगाइरहेका चाहिँ छन् त, आज त्यो कुरालाई चाहिँ हामीले चिर्न सकिराखेको अवस्था चाहिँ छ। अघि कुरा उठेका चाहिँ छ, तपाईँहरूले नै दलले नै अङ्कुश लगाउने कुरा जुन कुरा उठेका चाहिँ छन्। त्यसैले जहाँनिर चाहिँ स्वार्थ हुन्छ त्यहाँनिर चाहिँ स्वतन्त्र गुमेको हुन्छ। हेर्नुहोस्, स्वार्थका कारणले गर्दाखेरि मान्छेका स्वतन्त्रता चाहिँ हराएका हुन्छन्, स्वतन्त्रता चाहिँ गुमेका हुन्छन्। तपाईँहरू त्यो आँट गर्न सक्नुहुन्छ? अहिले पनि चाहिँ आज किन आज चाहिँ यति छोटो समयमा चाहिँ यस्तो विषम परिस्थिति किन आयो? एकपटक तपाईँ हामीले पनि के गर्यौँ, हामी पनि कहाँ हरायौँ? जसको कलम चल्छ, जसको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ आवाज सशक्त भएर चाहिँ आउँछ, आज ती शक्तिहरू हामी कहाँ हरायौँ? किन हामी अल्मलियौँ? एउटा निश्चित दल विशेषसँग मात्रै हामी किन झगडियौँ? आज त्यो भित्र भएका चाहिँ तपाईँको चाहिँ विकृतिहरूलाई चाहिँ किन हामीले चाहिँ उजागर गर्न सकेनौँ? त्यो पत्रकारिता गर्नुहोस्। त्यो पत्रकारिता यदि तपाईँले गर्नुभयो भने कसैले
सबैले आफ्नो कालखण्डको कुराहरू चाहिँ बताउनु भएको छ। र अब म के भन्न चाहन्छु भने नेपाल पत्रकार महासंघ नेपालमै गौरवशाली र एउटा प्रतिष्ठित संस्थाको रूपमा चाहिँ स्थापित छ। नेपाल पत्रकार महासंघलाई वस्तुनिष्ठ पत्रकारिता गर्ने, जवाबदेही पत्रकारिता गर्ने र अनुशासित पत्रकारहरू भएको महासंघ भनेर सबै ठाउँ भन्ने चर्चित छ, चर्चित हुँदै आइरहेको छ। यो हाम्रो निम्ति गौरवको कुरा हो र यो गौरवलाई कायम राख्नको निम्ति अहिले नागरिक समाजका अगुवाहरूले, राजनीतिक दलका नेताहरूले विभिन्न सुझावहरू दिनुभएको छ। ती सुझावहरूलाई शिरोधार्य गरेर हामीले हाम्रा काम गतिविधिमा परिवर्तन लिएर आउनु र महासङ्घलाई एउटा निष्पक्ष तटस्थ भूमिका खेल्ने सबैको साझा सङ्गठनको रूपमा विकास गरेर लैजान आवश्यक छ र यसमा राजनीतिक गन्ध आउन दिन हुँदैन भनेर सबै वक्ताले भन्नुभएको छ। यो कुरालाई हामीले हाम्रो नेतृत्वले निश्चय पनि स्वीकार गर्नेछ। र नेपाल पत्रकार महासङ्घको बारेमा यसले गरेका उपलब्धिको बारेमा धेरै चर्चाहरू यहाँ भयो र यो मलाई के लाग्छ भनेदेखि यो समाज रूपान्तरणमा पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले हाम्रो लोकतन्त्र गणतन्त्रलाई बलियो गराउन पनि पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेल्छ। तर यहाँ के देखिँदैछ भनेदेखि पत्रकारितालाई कसरी बलियो गराउने, पत्रकारितालाई बलियो गराएर हामीले लोकतन्त्रलाई कसरी बलियो गराउने भन्ने बारेमा धेरैको चासो छैन। यस्ता समारोहमा वक्तव्यमा भन्ने गरिन्छ तर व्यवहारमा चाहिँ नि यो कुरा छैन। अब यो कुरा भनौँ अहिले एउटा सामान्य कुरा, समानुपातिक विज्ञापनको नीति लागू गर्ने कुरा यो मैले पत्रकारिता गर्दादेखि उठाएको कुरा हो, आजसम्म यो लागू हुन सकेको छैन। र यहाँ सबै राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू सबैले हामी के गर्नुपर्छ, हामी गर्छौँ, तयार छौँ भनेर मञ्चबाट भन्ने गर्नुहुन्थ्यो। तर व्यवहारमा अहिलेसम्म पाल्पा जस्तो जिल्लामा समानुपातिक विज्ञापन नीति लागू छैन। यो लागू नभएको कारण त्यहाँ मिडिया हाउसहरू सङ्कटमा छन्। मिडियाहरू भोलि बन्द हुने हो कि आज बन्द हुने हो स्थिति छ। अब भन्दाखेरि सबैले मिडियालाई हामी के गर्न छौँ, हामी गर्न तयार छौँ भनेर भनिन्छ, तर व्यवहारमा चाहिँ नि यो कुरो चाहिँ नि पाइएको छैन। र अर्को अहिले अर्को कुरो वस्तुनिष्ठ पत्रकारिताको कुरा धेरैजनाले उठाउनुहुन्छ, तर समस्या के छ भनेदेखि अहिले यो समानुपातिक विज्ञापन नीति लागू नभएको कारणले अहिले सेल्फ सेन्सरसिप चाहिँ नि बढेर गएको छ। सेल्फ सेन्सरसिप बढेको कारणले वस्तुनिष्ठ समाचार चाहिँ आउन सकेका छैन। अब।
चाहन्छु। आज धेरै कुराहरू उठे, मलाई त कता कता हुन त यो नभने पनि हुने हो, रामपुरदेखि यहाँसम्म आए, गर्न त के गर्ने हो थाहा छैन, तर धेरैजनाले यति ठुलो कार्यक्रम हामीले नै राखेर हामीले नै गाली खानु बोला जस्तै लाग्यो मलाई चाहिँ। तर पनि यहाँहरू सबैले दिनुभएको सुझावलाई हामीले मनन गर्दै अझै पत्रकारितालाई उच्च राख्नका निम्ति हामी सधैँ तत्पर रहनेछौँ भन्ने पनि हामी यहाँदेखि प्रण गर्न चाहन्छौँ। र जहाँ जोसुकै जुन जुन परिस्थितिमा रहे पनि, जहाँ जहाँ जुन जुन सङ्गठन र जुन जुन राजनीतिक दलमा आस्था राखे पनि पत्रकारिता र पत्रकारिता गर्ने ठाउँमा लेखिएका कलमहरूमा त्यहाँनिर बायस भएका छैनन् भन्ने कुरा हामीलाई लागेको छ र तपाईँहरूले पनि यसरी नै बुझ्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। र।
प्रति हार्दिक आभार व्यक्त गर्दै म सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो म पत्रकार महासंघ पाल्पा शाखाका अध्यक्ष र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व कमलराज तिमिल्सिनाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रामचन्द्र रायमाझी पनि बिदाउँछु। नमस्कार।
रूपमा यो हामी कहीँ खामबन्दीका कारणले हाम्रो पत्रकारिताको इथिक्सलाई तलमाथि हुन पनि दिने छैनौँ। उनीहरूले सबैको साझा चरित्रका साथ यो महासङ्घलाई अगाडि बढाइनेछ। यो म आज विशेष समारोहमा यो पनि कुरा राख्न चाहन्छु। अहिले देखाएको बाटोमा हामी हिँड्न तयार छौँ, हामी हिँडिरहेका पनि छौँ। हिजोको अवस्था फरक थियो, हिजो एउटा मिसन पत्रकारिता थियो, तर आज मिसन हाम्रो पुरा भयो भनेर हामीले भन्यौँ। लोकतन्त्रका निम्ति हामी सबै लड्यौँ। दलहरू बाहिर निस्कन नसक्दाखेरि यहाँहरू मोमो भन्नुहोला, यहाँहरू घरभित्र लुक्दाखेरि सडकमा निस्कने हामी नै हो। आज अलिकति ठुला कुरा भएका छन्। आज अलिकति पत्रकारहरूलाई तपाईँहरूले के गर्नुभयो, तपाईँहरू फेरि डराउनुभयो, तपाईँहरूका कलम चलेन, आवाज बोलिएन भन्ने कुरा पनि उठेका छन्। तर यी पत्रकारहरू, यी मिडियाहरू कसरी बाँचेका छन्, कहीँ तपाईँहरूको चिन्ता छ? मिडियाहरू कसरी बाँचेका छन्, कुन अवस्थामा छन्, हामी कसैले चिन्ता गरेका छैनौँ। मात्रै हाम्रा कुरा उठे कि उठेनन्, बोले कि बोलेनन्, कहीँ लेभल लगाइयो कि मात्रै भन्ने कुरा यहाँहरूका छन्। म त्यसतर्फ जान पनि चाहन्न। हामीले सकेसम्म जेनजी आन्दोलनको कुरा उठेको छ। जेनजी आन्दोलनको समयमा हामी 12-13 जना साथीहरू, यहाँ आज मैले माधव अर्यालजीलाई देखेको छैन। हामी हाम्रो संस्थाका महासङ्घका उपाध्यक्ष मुक्तिजी, विजयजी सहित भुवनजी, कृष्ण कार्कीजी लगायत हामी थुप्रै साथीहरू मिलनजी, 12-13 जना साथीहरू जेनजीको अगाडि अगाडि यो जिल्ला हाम्रो हो, यो सम्पत्ति हाम्रो हो, कसैले छुन पाइँदैन भनेर अगाडि हिँड्यौँ। उठेका इँटा र ढुङ्गा समात्यौँ। एकजना डिसी साहबले त मैले समातेको ढुङ्गा र माधवजीले समातेको ढुङ्गा देख्नुभएछ, thank you Kamalji भन्नुभयो, महासङ्घलाई धन्यवाद छ पनि भन्नुभयो। सिडी साहबले त बोलाएर पनि धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको कारणले धेरै आगजनी भएन, तोडफोड भएन भनेर पनि भन्नुभयो। तर हाम्रा दलका नेताहरूले ती कुराहरू कहीँ देख्नु भएन, सुन्नु भएन कि हुन त उहाँहरू बाहिर हुनुहुँदैन, त्यही कारणले पनि होला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी ऐन मौकामा आवश्यक पर्दा